हामीसँग चाहिँ आज एउटा क्वेसन छ जुन चाहिँ कम्प्युटेसनल टेक्निक भन्ने सब्जेक्टको हो र यो प्रब्लम भनेको चाहिँ कन्स्ट्यान्ट स्ट्रेन ट्रायङ्गल भन्ने च्याप्टरको एउटा प्रब्लम हो जुन चाहिँ हामीलाई एसाइनमेन्टको रूपमा आएको थियो र यो प्रब्लम चाहिँ आज हामी गर्न गइरहेका छौँ। यो चाहिँ हामीले स्यापमा नि गर्नुपर्ने थियो र म्यानुअली पनि गर्नुपर्ने। मैले चाहिँ एक्सेलमा म्यानुअली गरेको छु हैन, र यो सल्युसन सब छ गरेको। र यो चाहिँ हामी केसँग गर्छौँ भन्दाखेरि स्यापसँग चाहिँ हामी यसलाई चाहिँ कम्पेयर गर्छौँ र मिलेको छ कि छैन चेक गर्छौँ है त। फर्स्टमा त हामी क्वेसन हेरौँ। क्वेसनमा कस्तो दिएको छ भन्दाखेरि लोड चाहिँ 2 नोडमा लागेको छ, सेकेन्ड नोडमा रोल नम्बर इन्टु 10 भनेर दिनुभएको छ र मेरो रोल नम्बर चाहिँ 183 हो र इन्टु 10 गर्दाखेरि मेरो लोड भनेको 1830 न्युटन आयो। 75 mm डिस्टेन्स छ यो ग्रिडको र TMM छ भर्टिकल ग्रिडको। त्यसपछिबाट थिकनेस 10 mm छ, ई भनेको 200 GPa छ, त्यो भनेको 2 into 10 को power 5 newton per mm square MPa। Poisson's ratio 0.25 छ। यो चाहिँ स्टिल हो है त, किनकि यो हामी भ्यालुबाट अलिकति अन्दाजा लगाउन सक्छौँ नि त स्टिलको हो भनेर। यो चाहिँ प्लेट हो, 11 to 1 plate, 11 to plate। र हाम्रो चाहिँ स्ट्रेस क्यालकुलेट गर्नुपर्ने छ भने हामीले यसलाई स्यापमा कसरी गर्छौँ भनेर हेर्छौँ है त। ल हामी अब स्याप खोलौँ, स्याप 2000, अनि त्यसपछिबाट यहाँ न्यू मोडल भनेर क्लिक गरौँ, यहाँ युनिट चुज गरौँ, न्युटन, हाम्रो न्युटनमा थियो, एमएममा थियो, यो सी युज भएन अहिले, त्यही पनि सी युज गर्नुपर्छ। र हामी ग्रिड अन्लीमा क्लिक गर्छौँ। अब यहाँ भनेको चाहिँ हाम्रो एक्स डिरेक्सनमा कतिवटा ग्रिड थियो त, दुईवटा ग्रिड थियो। वाइ डिरेक्सनमा अहिले म वाइलाई जेड बनाउँछु किनभने यो भर्टिकल्ली छ भनेर एजुम गरेर म चाहिँ भर्टिकल्ली काम गर्छु है त। यसलाई हामी 0 राख्न मिल्दैन, सो 1 राख्छौँ। र जेड डिरेक्सनमा पनि हाम्रो दुईवटा छ ग्रिड। अनि एक्स डिरेक्सनमा 75 mm थियो भने वाइ डिरेक्सनमा त हाम्रो खासमा 0 राख्न मिल्दैन नि त, हामी अहिले एक्स प्लेनमा काम गर्छौँ भनेर अघि मैले भनिसकेँ। सो why डिरेक्सनमा 1 राखेको मैले राख्छु, अनि त्यसपछि जेड डिरेक्सनमा चाहिँ 50 भनेर राख्छु, किनकि हाइट भनेको हाम्रो 50 थियो प्लेटको त्यो हाइट। सो मैले ओके गरिदिएँ र अहिलेको लागि मैले यो थ्रीलाई हटाइदिएँ। यो चाहिँ एक्सवाई प्लेनमा चाहिँ यस्तो देखिन्छ। मैले किनभने एक्स सेटमा काम गरिरहेको छु अहिले। एक्स सेटमा हेर्दाखेरि चाहिँ एक्स सेटमा चाहिँ हाम्रो यस्तो भयो। अब फर्स्टमा त के गर्नु पऱ्यो भने हामीले डिफाइन गर्नु पऱ्यो। डिफाइन गर्दाखेरि मटेरियल डिफाइन गर्नु पऱ्यो। डिफाइनमा जाने, मटेरियलमा जाने र एड न्यू मटेरियलमा जाने। अब यसमा चाहिँ मैले एउटा टेस्ट भनेर युज गरेँ, टेस्ट है त नाम दिएँ। अब स्टिल यो चाहिँ के हो मटेरियल टाइप भनेर युज गर्छु। हेर्छौँ अघि हामीले लगभग 200 GPa भनेको स्टिलको हो भनेर हामीले स्टिल चुज गऱ्यौँ। यहाँनिर युनिटहरू त्यतिकै छोडिदिने, यो भ्यालुहरू त्यतिकै छोडिदिने। अब यहाँनिर चाहिँ हाम्रो भ्यालु दिएको छ 200 GPa भनेपछि 2000000 भने 2 into 10 power 5 MPa हो नि त, न्युटन र एमएममा छ, न्युटन पर एमएम स्क्वायर हो नि त। सो पोइसन रेसियो भनेको चाहिँ हाम्रो 0.25। सो अरू भ्यालुहरू त्यत्तिकै छोडिदिने, अहिले ओके गरिदिने, ओके गरिदिने। अनि डिफाइन के गर्नु पऱ्यो अर्को भन्दाखेरि सेक्सन प्रपर डिफाइन गर्नु पऱ्यो। र यो सेक्सन भनेको त हाम्रो एरिया सेक्सन हो, हाम्रो फ्रेम सेम केही पनि होइन नि त। सो एरिया सेक्सनमा क्लिक गर्ने अनि select section type to 8 भनेको छ। यो भनेको चाहिँ हाम्रो प्लेन हुन्छ है त। यो प्रब्लममा प्लेन सेक्सन हो हाम्रो चाहिँ। सो प्लेन भनेर क्लिक गर्छौँ। क्लिक टु भनेको चाहिँ एड न्यू सेक्सन गरौँ। यो भनेको पनि टेस्ट भनेर राखौँ। यो सरी सेक्सन पनि टेस्ट भनेर नाम राखेँ। यो हाम्रो टाइप भनेको चाहिँ प्लेन स्ट्रेस टाइपको प्रब्लम हो, सो प्लेन स्ट्रेस भनेर राख्छौँ। र मटेरियल नेममा अघि हामीले डिफाइन गरेको मटेरियल राख्छौँ यहाँनिर चाहिँ टेस्ट भन्ने। अनि थिकनेस हाम्रो 10 mm थिकनेस थियो, सो त्यही भएर 10 लेख्छौँ। 10 लेखेर ओके गरिदिन्छौँ, यहाँ ओके गरिदिन्छौँ। अब हामीले मटेरियल डिफाइन गऱ्यौँ, सेक्सन डिफाइन गऱ्यौँ। अब डिफाइन गर्नुपर्ने हुन्छ। अब हामी के गर्छौँ भन्दा ड्र गर्छौँ। ड्र गर्नलाई यो ड्र पोली एरियामा क्लिक गर्ने, यहाँ टेस्ट भनेर आयो है त। टेस्ट भनेर आयो भने ओके ठिक छ, हाम्रो टेस्टै बनाएको हामीले अहिले भर्खर भनेपछि हामीले ड्र गर्न सुरु गर्ने। यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने अनि यहाँ क्लिक गर्ने अनि इन्टर गरिदिने। सो यो एउटा भयो। अनि अर्को लागि फेरि यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने अनि यहाँ क्लिक गर्ने, अर्को भयो भनेपछि दुईवटा इलिमेन्ट आयो। अब यसको नोड्सहरूको लेबलिङ हेर्नलाई चाहिँ यो सेट डिस्प्ले अप्सन भनेर टिक लगाएकोमा क्लिक गर्ने, अनि यहाँ लेबल्स भनेर क्लिक गर्ने, लेबल्स भनेर क्लिक गर्ने, यो एरियाजको पनि लेबल्स क्लिक गरिदिने। यो तलको एरियाज लेबल्स भन्नेले चाहिँ इलिमेन्टको नाम 1 र 2 भनेर देखाउँछ भने यो लेबल्सले चाहिँ नोट्सहरूको देखाउँछ, माथिको लेबल्सले चाहिँ त। ओके गरिदिने। हेर्दाखेरि 1 2 3 4 भनेर आयो नि त हैन। तर हाम्रो खासमा प्रब्लममा के छ भने यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ, अनि यहाँ 4 छ। यो त ठिक छ, 1 तल भयो, माथिको 2 छ। अब हामी कसरी चाहिँ यसलाई चेन्ज गर्ने भन्ने कुरा आउँछ है त। एक्चुली रियल क्वेसन पनि हेर्नु कस्तो छ नोड भनेर। नोड छ हाम्रो यहाँ 1 छ, 2 छ, 3 छ, 4 छ, तर यहाँनिर के देखियो त हाम्रो यहाँ 2 देखियो। भनेपछि अब हामीले चेन्ज गर्दै जानु पऱ्यो। फर इक्जाम्पल अब हामीले कसरी चेन्ज गर्ने भन्दाखेरि मैले यहाँनिर अब यो 2लाई 1 बनाउन सक्दिनँ, किन सक्दिनँ भन्दाखेरि यहाँ अलरेडी 1 छ भने डुप्लिकेसन यसले पर्मिट गर्दैन। यसलाई मैले 2लाई चेन्ज गरेर 1 डाइरेक्ट एडिट गर्न सक्दिनँ किनकि अलरेडी 1 प्रेजेन्ट छ। त्यही भएर म के गर्छु, यो 1लाई चाहिँ म अहिलेको लागि के गरिदिन्छु, 5 बनाइदिन्छु। सरी, यो जोइनमा जाने, क्लिक गर्ने, अनि त्यसबाट राइट क्लिक गर्ने है त, जोइनमा राइट क्लिक गर्ने है त। त्यसपछि यसलाई मैले 5 बनाइदिएँ अहिलेको लागि, ओके गरिदिएँ। देखिएन यो 5 त बनेन नि त, बनेको बनेन कसरी थाहा हुन्छ भन्दाखेरि अहिले प्रब्लम आयो भने यहाँ जाने, लेबललाई एकचोटि हटाइदिने, लेबललाई फेरि ल्याइदिने, यो 5 आयो नि त अहिले, ठिक भयो। अब त्यसै गरी मैले यसलाई चाहिँ सबलाई चेन्ज गरिदिन्छु अनि लास्टमा आएर चाहिँ त्यो लेबलिङ फेरि देखाउँछु है त। अब 1 बनाउनु मिल्यो नि त, किनकि 5 छ, अर्को अब कुनै पनि 1 छैन, यहाँ 1 बनाएँ तर यहाँ 2 नै देखिरहेको छ अहिले, त्यसलाई हामी चेन्ज गर्छौँ, फेरि हेर्छौँ लेबलिङ गरेर 2 गरौँ यसलाई 2, ओके, यसलाई गरौँ 3, ओके। अब यसलाई 4 गर्न पाइयो नि त हामीले, सरी यसलाई चाहिँ हामी अब के गर्छौँ त, 4 गर्छौँ, ओके गर्छौँ। अब हेर्नुपर्दा चाहिँ अब मिल्यो कि मिलेन हेर्नलाई चाहिँ फेरि लेबलिङ एकचोटि हटाइदिने, फेरि लेबलिङलाई फेरि ल्याइदिने। अब हेरौँ त 1 2 3 4 हाम्रो प्रब्लमको जस्तो भयो नि त, हामीले दिएको प्रब्लमको जस्तो। अब हामीलाई रिस्ट्रेन्ट बाउन्ड्री कन्डिसनहरू हाल्नु पऱ्यो भने चाहिँ अब यहाँनिर के छ, 1मा के छ हेरौँ है त। 1मा भनेको हाम्रो रोलर छ, यो 4मा हाम्रो हिन्ज छ, 3मा हिन्ज छ, यहाँ छैन केही पनि। सो त्यही अनुसार हामी हेर्छौँ। यहाँनिर के छ त, रोलर छ, यहाँ क्लिक गर्ने, यहाँ यो जोइनमा क्लिक गर्ने, राइट लेफ्ट क्लिक गर्ने, अनि त्यसपछिबाट साइनमा जाने, जोइनमा जाने, रिस्ट्रेन्टमा जाने। अब यो एक्स एक्सिसमा त हाम्रो के हुन्छ त, रोलर त रोल हुन पाउँछ नि त, फ्री हुन्छ नि त। सो यसलाई चाहिँ अनटिक गरेर यो दुइटालाई टिक गरिदिने। सो यो रोलर भयो, ओके, रोलरको जस्तो साइन आयो नि त यहाँ। अब 4 र सरी 3 र 4मा चाहिँ के छ त, हाम्रो कुन रिस्ट्रेन्ट छ, हिन्ज छ भनेपछि त तिनटैमा टिक लाउनु पर्ने भयो। ओके गऱ्यो, हिन्ज आयो। अब यो 2मा चाहिँ लोड छ, लोड असाइन गर्नको लागि चाहिँ लोड प्याटर्न डिफाइन गरेको हुनुपर्छ, तर हामीले अलरेडी लोड प्याटर्न डिफाइन गरेको छैन। सो लोड प्याटर्नलाई डिफाइन गर्नु पऱ्यो। लोड प्याटर्न डिफाइनमा जाने, लोड प्याटर्नमा जाने, यहाँ मैले एउटा लोड प्याटर्न डिफाइन गर्छु एलएल भन्ने है त, लाइभ लोड भनेर है त, लाइभ भनेर। त्यसपछिबाट 0 सेल्फ लोड पनि लाइभ अहिले 0 नै हुन्छ। सो एड न्यू लोड गरेँ, यो पहिलाकोलाई मैले डिलिट गरिदिएँ, ओके गरिदिएँ है त। अब चाहिँ मैले के गर्न सक्छु, असाइन गर्न सक्छु। यो 2मा क्लिक गरेँ मैले, असाइन गरेँ, असाइन गरेँ, जोइन्ट लोडमा गएँ, फोर्सेसमा गएँ। अब यो ग्लोबल यो डिरेक्सन त कुन डिरेक्सन हो, यो जेड डिरेक्सन हो नि त, यो डिरेक्सन। तर पोजिटिभ डिरेक्सन माथि गएको हुन्छ भने नेगेटिभ डिरेक्सन त तल गएको हुन्छ। सो यसलाई मैले माइनसमा मेरो लोड भनेको कति थियो, रोल नम्बर इन्टु 10 भनेपछि 183 मेरो रोल नम्बर थियो, त्यसमा 0 लास्टमा थपिदिएँ, माइनस 1830 गरेँ, ओके गरेँ, लोड आयो, यहाँ आयो। अब हाम्रो काम सकिसक्यो, लगभग लगभग मोडलिङको काम सकियो भने हामी के गर्छौँ, अब यसलाई सेभ गरिदिन्छौँ। सेभ गरेपछि मात्र रन गर्न पाइन्छ। सेभ गर्नलाई पनि मैले फाइलको नाम लेखेँ TEST test भनेर है त, सेभ गरिदिएँ। अनि।
टेस्ट भन्ने। सो अब हामी रन एनालाइसिस गर्छु। F5 थिचेर पनि हुन्छ अथवा यहाँ रन एनालाइसिस भनेपछि यहाँ थिचेर हुन्छ अथवा एनालाइजमा गएर रन एनालाइसिस गरे पनि हुन्छ है त। अब म चाहिँ यहीँबाट गर्छु रन एनालाइसिस। अब हामीले गर्ने भयो, हामीले हाम्रो डिफाइन गरेको लोड त एलएल हो नि त, अघि डिफाइन गरेको थियौँ नि लाइभ लोड भनेर एलएल। यसलाई चाहिँ के गर्छौँ, do not run गर्छौँ यहाँनिर एक्सनमा है त। यहाँ थिच्ने, फेरि यहाँ थिच्ने, do not run, run गर्नु पऱ्यो यसलाई, रन now. यो चाहिँ हाम्रो रन भइसक्यो, एनालाइज भइसक्यो। यो त सानो प्रब्लम भएर एकैछिनमा रन भयो है त। यो चाहिँ अब अहिले देखेको सेप भनेको चाहिँ यहाँ पढौँ त, डिफर्म सेप भनेर देखाएको छ हो। केमा, कुन लोडमा, लाइभ लोडमा, हामीले डिपेन्ड गरेको लाइभ लोडमा। यस्तै हुनु पऱ्यो नि त, किनकि माथिबाट लोड लाग्दाखेरि चाहिँ यसरी आउनु पऱ्यो। अब एनिमेसन हेर्न चाहने हो भने स्टार्ट, यहाँ तलपट्टि स्टार्ट एनिमेसन छ, स्टार्ट एनिमेसन क्लिक गर्ने, रोलर छ, रोलिङ गरिरहेको छ, रोलर आयो है, तल माथि गरिरहेको छ। स्टप गरेँ मैले। अब के गरौँ भन्दाखेरि अब यो डिफर्म सेप हटाउनु पऱ्यो, अनडिफर्म सेपमा ल्याउनु पऱ्यो भने सो अनडिफर्म सेप गर्न सकिन्छ। अब डिफर्म सेप गर्नु पऱ्यो भने यो छँदैछ, यहाँनिर एलएल लोड छान्ने, एलएल छ हाम्रो, ओके गरिदिने, डिफर्म सेप आएँ। अब हामीले स्ट्रेस हेर्नु पऱ्यो भने चाहिँ चेक पनि गर्नु पर्छ। हामीले म्यानुअल गरेकोसँग अघि मैले एक्सेलमा देखाएको थिएँ नि गरेको हो, त्योसँग चाहिँ चेक गर्नु पऱ्यो भने प्लेन्समा जाने, लाइभ लोडै छ, ठिक छ। S11 भनेको चाहिँ सिग्मा वान हो है त, सिग्मा वान हो भनेपछि यो स्ट्रेस एभरेजिङ चाहिँ हामीले नन गर्नुपर्छ यहाँनिर, किनभने यसको कन्सटेन्ट स्ट्रेस सिङ्गलमा त यो सबैतिर चाहिँ के गर्नु, के आउनु पऱ्यो त, कन्सटेन्ट आउनु पऱ्यो नि त स्ट्रेस। सो ओके गरिदिन्छौँ। अब हेरौँ त यहाँ यो कालो भाग एउटा स्ट्रेस, यति स्ट्रेस आउँछ एउटा यतिभरि, अन्त यो कलर डिफ्रेन्ट छ है त। यहाँभरि एउटै स्ट्रेस, जतातिर एउटै स्ट्रेस आउँछ है त। यो सिग्मा वान हो, कति आयो त, -0.34 भन्ने आयो, र यतापट्टि +0.34 आयो। अब कति छ त भ्यालु एक्सेलमा हामीले क्यालकुलेट गरेको हेरौँ है त। ए सिग्मा वान भनेको इलिमेन्ट वानको लागि -0.34, इलिमेन्ट टूको लागि 0.34 त्यही आयो नि त। यो इलिमेन्ट सिग्मा वान पनि आयो। अब त्यसै गरी सिग्मा टू हेर्न मन छ भने चाहिँ फेरि प्लेनमा जाने, S22मा क्लिक गर्ने, ओके गर्ने है त। भ्यालु हेरौँ, यहाँ कति छ, -4.15, 0.085, इलिमेन्ट वानमा -4.15, 0.085, मिल्यो मिल्यो। त्यसपछिबाट हामी जाउँ, यस्तो गरौँ, प्लेनमा जाउँ, फेरि अब टाउ एक्सवाई हेर्नु पऱ्यो भने चाहिँ S12मा जाने हो, ओके गरिदिने। यो भ्यालु कति छ, -0.227, -1.085, -0.227, -1.085 है त। अब हामीले एक्सेलमा क्यालकुलेट गरेको, म्यानुअली क्यालकुलेट गरेको र स्यापमा आएको भ्यालु चाहिँ हाम्रो के गर्यो, मिल्यो। सो हामीले अब सिएसटीको प्रब्लममा चाहिँ यसरी गर्न सकिन्छ स्यापमा भन्ने कुरा चाहिँ देखाउन खोजेको। अब यसलाई मैले यो मोडललाई अनलक गर्छु र अब अनलक गरेर फेरि मलाई यो डाटा हेर्न चाहिँ मिल्दैन है, फेरि रन गरेर मात्रै डाटा हेर्न मिल्छ। अब मैले त्यो मेरो फाइलहरू धेरै ठुलो नहोस् भनेर चाहिँ मैले यसलाई फेरि अनलक गरेर सेभ गरेर राखिदिन्छु है त।